काठमाडौँस्थित त्रिभुवन इन्टरनेसनल एयरपोर्ट टिआईएमा निर्माणाधीन समानान्तर ट्याक्सिवे, प्यारलल ट्याक्सिवे परियोजना नेपालको उड्डयन क्षेत्रका लागि ऐतिहासिक रूपान्तरणको सङ्केत बनेको छ। दशकौंदेखि अत्यधिक भिडभाड, ढिलो उडान र सीमित पूर्वाधारका कारण चुनौती झेल्दै आएको नेपालको मुख्य अन्तर्राष्ट्रिय विमानस्थल अब आधुनिक, सुरक्षित र प्रभावकारी सञ्चालनतर्फ अघि बढिरहेको छ। परियोजनाको मुख्य उद्देश्य। यस परियोजनाको मुख्य लक्ष्य विमानस्थलको क्षमता वृद्धि गर्नु, हवाई सुरक्षामा सुधार ल्याउनु र सञ्चालनलाई अझ प्रभावकारी बनाउनु हो। पहिले टिआईएमा एउटै रनवे भएकाले विमानहरूले टेक अफ वा ल्यान्डिङपछि रनवेमै फर्केर ब्याकट्र्याक गर्नुपर्ने बाध्यता थियो, जसले ट्राफिक जाम जस्तै अवस्था सिर्जना गर्थ्यो। अब नयाँ समानान्तर ट्याक्सिवे बनेपछि विमानहरू रनवे प्रयोग नगरी छुट्टै बाटोबाट ट्याक्सी गर्न सक्नेछन्। यसले रनवे खाली रहने समय बढाउँछ, उडान र अवतरणको गति बढाउँछ, करिब 20देखि 25 प्रतिशतसम्म एयर ट्राफिक क्षमता वृद्धि गर्दछ। स्थान र प्राविधिक विशेषताहरू। नयाँ ट्याक्सिवे मुख्य रनवेबाट करिब 172.5 मिटर दक्षिण कोटेश्वर साइडमा निर्माण गरिएको छ, जुन अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओका मापदण्ड अनुसार सुरक्षित दूरी हो। परियोजनाका प्रमुख संरचनाहरूमा रनवे 02तर्फ 1140 मिटर लामो ट्याक्सिवे विस्तार, रनवे 20तर्फ करिब 1200 मिटर उत्तरी विस्तार, 70देखि 75 मिटरमा बाइपास ट्याक्सी लिङ्कहरू, पुरानो र नयाँ ट्याक्सिवे जोड्ने लिङ्कवेहरू। यी सबैले विमानको आवागमनलाई सहज, छिटो र सुरक्षित बनाउनेछन्। निर्माण प्रगति र समयरेखा। परियोजनाको सुरुवातदेखि नै विभिन्न चुनौतीहरू सामना गर्नु परेको थियो। सन् 2016मा स्पेनको स्यान होजे कम्पनीसँगको ठेक्का रद्द भएपछि परियोजना लामो समय अलमलमा परेको थियो। तर सन् 2022को अन्त्यतिर Civil Aviation Authority of Nepal क्यानको व्यवस्थापनमा एबिक, केडिएन र सिसिइसिसी को संयुक्त टोलीले काम अघि बढाएपछि गति आएको छ। महत्त्वपूर्ण माइलस्टोनहरू। अप्रिलदेखि जुन 2024मा रनवे 20को थ्रेसहोल्ड 236 मिटर सारियो। जुन 19, 2024मा निर्धारित समयभन्दा अगाडि नै पुनर्स्थापना। नोभेम्बर 2024देखि मार्च 2025सम्म राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गरेर निर्माण। अप्रिल 2025मा मुख्य ट्याक्सिवे र लिङ्कवेहरूको अधिकांश काम सम्पन्न। हाल 2026सम्म आइपुग्दा मुख्य संरचना निर्माण सकिएको छ र अब लाइटिङ, सिग्नलिङ तथा अन्तिम परीक्षण कार्य भइरहेको छ। सञ्चालनमा आएको परिवर्तन। निर्माण कार्यको प्रगतिसँगै टिआईएको सञ्चालन समय पनि विस्तार गरिएको छ। अप्रिल 2025देखि विमानस्थल 18 घण्टा सञ्चालनमा आएको छ, जसले दैनिक उडान सङ्ख्या बढाउन ठूलो सहयोग गरेको छ। पहिले सीमित समय र ट्राफिकका कारण विमानहरू काठमाडौँ आकाशमा लामो समय होल्ड गर्नुपर्ने अवस्था थियो। अब नयाँ ट्याक्सीवेले यस्तो समस्या धेरै हदसम्म हटाउने अपेक्षा गरिएको छ। लगानी र आर्थिक पक्ष। यो परियोजना एसियाली विकास बैङ्क एडिबीको सहुलियतपूर्ण ऋण सहयोगमा सञ्चालनमा आइरहेको छ। एडिबीले SASEC Airport Capacity Enhancement Project अन्तर्गत करिब 150 मिलियन डलर सहयोग प्रदान गरेको छ, जसले टिआईए मात्र नभई गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको विकासमा पनि योगदान पुर्याएको छ। यस परियोजनाबाट हुने आर्थिक फाइदाहरू: विमानको इन्धन खर्च घट्ने, कम ट्याक्सी समय, एयरलाइन्सको सञ्चालन लागत घट्ने, उडान समयमै हुने, अन टाइम पर्फर्मेन्स सुधार, पर्यटन क्षेत्रमा ठूलो वृद्धि। हाल टिआईएले वार्षिक करिब 4.5 मिलियन यात्रु व्यवस्थापन गरिरहेको छ, जुन यसको डिजाइन क्षमताभन्दा धेरै हो। नयाँ पूर्वाधारले यो क्षमता 10 मिलियन यात्रुसम्म पुर्याउने लक्ष्य राखिएको छ। व्यापक परियोजना एटिसिइपी। समानान्तर ट्याक्सिवे मात्र होइन, यो ठूलो Air Transport Capacity Enhancement Project एटिसिइपीको हिस्सा हो। यस अन्तर्गत नयाँ अन्तर्राष्ट्रिय एप्रन उत्तरतर्फ 18वटा अतिरिक्त जहाज पार्किङ क्षमता, पूर्वी ह्याङ्गर एप्रन मर्मत सम्भार र सुविधाका लागि, आधुनिक ग्राउन्ड ह्यान्डलिङ प्रणाली। समग्र परियोजना करिब 90% सम्पन्न भइसकेको छ र पूर्ण रूपमा 2026को अन्त्यसम्म सकिने अपेक्षा लिइएको छ। प्राविधिक र सञ्चालन लाभ। नयाँ ट्याक्सिवे सञ्चालनमा आएपछि टिआईएमा निम्न सुधारहरू देखिनेछन्। 1. ट्राफिक व्यवस्थापन सुधार। विमानहरूले रनवे प्रयोग नगरी ट्याक्सिवे गर्न सक्ने भएकाले रनवे खाली रहने समय बढ्नेछ। 2. ढिलाइ घट्ने। उडान ढिलाइ डिलेजमा उल्लेखनीय कमी आउनेछ। 3. इन्धन बचत। कम ट्याक्सी समयले एयरलाइन्सको खर्च घटाउनेछ। 4. उडान क्षमता वृद्धि। प्रति घण्टा धेरै उडान सम्भव हुनेछ। 5. सुरक्षा सुधार। रनवे र ट्याक्सिवे अलग भएपछि दुर्घटनाको जोखिम कम हुनेछ। नेपालको उड्डयन भविष्य। टिआईएको यो रूपान्तरणले नेपाललाई अन्तर्राष्ट्रिय उडान नक्सामा नयाँ स्थान दिनेछ। बुटिक एयरपोर्टको अवधारणा अनुसार सरकारले टिआईएलाई आधुनिक, सुविधा सम्पन्न र उच्च क्षमता भएको विमानस्थल बनाउने लक्ष्य राखेको छ। यसले अन्तर्राष्ट्रिय एयरलाइन्स आकर्षित गर्ने, पर्यटन प्रवर्धन गर्ने, व्यापार र कनेक्टिभिटी बढाउने। निष्कर्षमा, समानान्तर ट्याक्सिवे परियोजना केवल एउटा पूर्वाधार विकास मात्र होइन, यो नेपालको उड्डयन क्षेत्रको नयाँ युगको सुरुवात हो। दशकौँदेखि देखिएको भिडभाड, ढिलाइ र अव्यवस्थित अवस्थाबाट अब टिआईए क्रमशः आधुनिक, सुरक्षित र सक्षम अन्तर्राष्ट्रिय गेटवेमा रूपान्तरण हुँदैछ। 2026सम्मै सबै काम सम्पन्न भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केवल नेपालको मुख्य विमानस्थल मात्र नभई दक्षिण एसियाकै एक प्रभावकारी र प्रतिस्पर्धी हब बन्ने अपेक्षा लिइएको छ।